अहिले हामी इन्डोनेसियाको बाली स्थित उलन्दनु बिचमा यहाँ रमिता हेरिरहेका छौँ। यो सामुद्रिक किनारमा यो अत्यन्तै रमणीय एउटा पर्यटकीय स्थल, साथै यो बाली स्थित एकदमै रमणीय स्थानको रूपमा र धेरै पर्यटकहरू यो एउटा आफ्नो गन्तव्यको रूपमा यो ठाउँमा आउने गर्नुहुँदो रहेछ। यस्तो प्रकारको यो उलन्दनु बिच नाम पनि यहाँका धेरै धेरै अप्ठ्यारो छन् हामीलाई भन्न पनि उलन्दनु बिच भन्छ। यीदेखि विभिन्न किसिमका यी मन्दिरहरू, विभिन्न किसिमका आकारहरू, प्रकारहरू र यो समुद्रमा जोडिएका र यो धेरै हिसाबले रमिता हेर्न योग्य ठाउँ रहेको छ र हामी यिनै ठाउँहरू हेर्दै रमिता हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। यहाँ ए
उतातिर जाउँ न, धेरै ठाउँ छ क्या उतातिर।
ल उलन्दनु बिच को यो फुलबारी हेर्नलाई रमणीय स्थल, अत्यन्तै सुन्दर, विभिन्न आकृति प्रकृतिका फुल र फुलहरू, आकृतिका फुलहरू, विभिन्न आकृतिका मानव निर्मित संरचना र प्राकृतिक समुद्र, सबै कुराहरू यो उलन्दनु बिच अर्थात् यो सामुद्रिक किनार इन्डोनेसियाको बाली स्थित हामीले हेर्न पाइरहेका छौँ।
उलन्दनु
र हामीले यी विभिन्न प्रकृतिका सबै कुराहरू हेर्दै हामी अब निरन्तर अगाडि बढिरहेका छौँ।
हामी होटल
यो उलन्दनु बिचको अर्को साइडबाट मैले यहाँको यो दृश्यलाई कैद गरिरहेको छु। यो अत्यन्तै सुन्दर पर्यटनको निम्ति पर्यटनको धेरै विकास भएको ठाउँ रहेछ। यो इन्डोनेसियाको यो बाली जुन साँच्चै नै बाली भने जस्तो अरूलेबाट सुने जस्तो नै अत्यन्तै सुन्दर रहेछ। यो सामुद्रिक किनार, यो समुद्रको किनारमा रहेको यो रमणीय कति प्राकृतिक त केही मानव निर्मित यस्ता खालका चिजहरू यहाँ देखिन्छ। यी मानव निर्मित भवनहरू भनौँ भने यता देखिएको यो प्राकृतिक यो समुद्र र प्राकृतिक र मानव निर्मित दुवै कुराको संयमले यो बाली यो उलन्दनु बिचलाई धेरै आकर्षण बनाएको छ। हामी सबै यो दृश्यहरूलाई कैद गर्दै गर्दै हेरिरहेका छौँ। हामी हाम्रो दमकबाट आएको टिम 15 जनाको झापाली टिम आज यो इन्डोनेसिया स्थित बाली यो सहरको केही दोस्रो दिन को घुमघाम र दृश्यावलोकनको क्रममा छौँ। हामी अहिले सडकमा गाडीबाट दौडिरहेका छौँ। हामी एकदम समुद्रको छेउछेउ छेउछेउ गर्दै हामी दौडिरहेका छौँ। यो समुद्र हेर्दाखेरि धेरै रमणीय स्थल देखिन्छ। त्यस्तै किसिमका बाटाहरू, एकदम रोमान्टिक बाटाहरू, आकाशे पुल, खापै खाप रहेको बाटाहरू र पुल मुनि समुद्र, यस्तो एउटा रोमाञ्चकारी दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। आज बाली घुमघामको दोस्रो दिन हामी विभिन्न ठाउँहरूमा हिजो हामीले धेरै ठाउँहरू घुमघाम गऱ्यौँ। पर्यटक स्थलहरू घुम्ने कार्यहरू हिजो हामीले धेरैवटा पोइन्टहरूमा गयौँ। धेरै यहाँका यस इन्डोनेसिया स्थित बालीका विभिन्न यो पर्यटकीय पोइन्टहरू, यस्ता ठाउँहरू जुन नाम भन्न पनि अप्ठ्यारो अप्ठ्यारो नाम गरेका ठाउँहरू धेरै कुराहरू हामीले अब यो हामी उटुलुटा के अरे उटुलुटु के अरे हामी जाने यो एउटा समुद्रको एउटा हिस्सा यहाँ प्रवेश गरेको छ।
समुद्र अनि सी फुड
र अब आज
अनि प्याराग्लाइडिङ खेलहरू।
हामी विभिन्न खेल प्याराग्लाइडिङ लगायतका विभिन्न खेलहरू खेल्ने गरी हामी पुग्नेछौँ, जानेछौँ।
लन्चमा सी फुड पाउने।
यिनी दृश्यहरू, यो सबैभन्दा यो समुद्रको दृश्य साह्रै सुन्दर, आनन्ददायी, एउटा मनमोहक दृश्य छ। र यो समुद्रदेखि पारी पर देखिएको गाउँहरू, राता घरहरू दम्किरहेका छन्। त्यो गाउँ, अब हामी त्यो गाउँतिर सायद पुग्छौँ होला। र यो टिम हाम्रो झापाली दमकबाट आएको टिम र पछाडि काठमाडौँबाट आएको टिम रहेको छ। यो
पौडी भनेको यस्तो भिज्ने हो नि हल्का।
यहाँ ल हाम्रो भाउजू यहाँ एकदम आनन्दसँग बस्नुभएको छ। यसै गरी दाई के अरे एकदम निदाउँदै निदाउँदै बस्नुभएको छ।
निदाउँदै हुनुहुन्छ।
यसै गरी हामी सबै हाम्रो टिमहरू छौँ र अब हामी यस्ता दृश्यहरूलाई अझै कैद गर्दै गर्दै अगाडि बढिरहनेछौँ।
समुद्रको बिचबाट।